सो हेलो गाइज, के छ? सबैजना सन्चै हुनुहुन्छ र फेरि पनि हामी दुईजना फेरि पनि उपस्थित भयो यो नयाँ भिडियोमा होइन। तपाईँ देखेन मा अघि अघि हिँड्या बोला यहाँ भला गर्छु देखिन।
अमा।
यो उडी मलाई सुहाउँछ क्या अनि
कहाँ जान भन्दैन।
भलिबल खेल्न,
भन्दैन हामी कहाँ जानु, यता देखा न पुरै फुल फुल के तल कट्टु पनि देखा न।
भलिबल खेल्न आज हामी भलिबल खेल्न, आज हामी भलिबल खेल्न जाँदैछौँ। भलिबल खेल्न कट्टु सट्टुका साथ यस्तो भलिबल हानिन्छ कि यस्तो हानिन्छ कि यस्तो
ओइ कतिले पनि देखाएमा स्कुल कहाँ हेऱ्यो भने जर्सी भन्दा
दिएर
इमा जति
आमा यिनीहरूले फाइदा हान्ने बे यार, मलाई फाइदै भएन बे, माङ्गेले बे। त्यही नै हो। अब हामी भलिबल खेल्न जाँदैछौँ। भलिबल खेल्ने ठाउँ अलिक धेरै टाढै छ, टाढै छ नि।
छिटो जाउँ क्या मलाई छिटो म चाहिँ छिटो
रोक रोक रोक, ल छिटो हिँड्ने हो, ल यसलाई छिटो हिँड्ने भन्दैछ। अब हामी चाहिँ ए ल ल ल उहाँ पुग्ने होइन डाइरेक्ट।
सिधै अब पोस्ट पुग्यो त्यो गरौँ क्या अब।
ओके गाइज, अब हामी चाहिँ उहाँ पुग्दैछौँ। लगभग धेरै टाढा छ, अझै पनि बनाउँदै जाने अनि बे, टाढा छ नि बे होइन।
ए ल ठिक छ त। हाम्रो मिनी गाबर पनि देखाइदियो न, देखाइदियो न,
हाम्रो मिनी गाबर होमस्टेहरू चाहिँ
यो देखाइदियो।
अहिले चाहिँ हामी मिनी गाबर होमस्टेमा छौँ। लगभग एकदम यता चाहिँ फेरि अर्को विकास हुँदैछ।
आचार किसिमले जाउँ क्या त्यो भल्लो बनाउँछ
र म देखिने भएर
देखिने हो कि यो पनि भाइरल हुने हो कि तपाईँ हुने भए आइज
भाइरल म कति भन्ने यार, भाइरल बनिसक्यो।
कति भन्ने आएर नि भाइरल हुने। लगभग यता चाहिँ होमस्टे बन्दैछ। लगभग त्यहाँ चाहिँ अर्को होमस्टे, नयाँ होमस्टे बन्न लाएर, यहाँ पनि नयाँ होमस्टे बन्न लाएर।
मिनी गाबर समुदाय
यसको नाम चाहिँ मिनी गाबर सामुदायिक होमस्टे।
तैँले किसिम ढल्ने
घर नम्बर 2।
घर नम्बर 2।
हेर
आमा थाहा त आमा गाना पनि क्या क्या बजाउँछन्।
के गीत बन्द गर्न, गीत बन्द गर्न।
कति थाहा छ तिमीले?
लगभग अब चाहिँ हामी यहाँ आइपुग्यौँ होइन। यो अर्को यहाँ टाँसिया रहेछ होइन। होमस्टे पनि कति छन् कति के। मिनी गाबर सामुदायिक होमस्टे घर नम्बर 5 बैजनाथ 1 गाबर बाँकेमा पुग्यौँ हामी। ल अब चाहिँ हामी वहाँ पुगिसकेपछि देखाउँछौँ।
म तिमीहरू के पैसा पाउँदा आएको?
दोकान सोकान छन्। रोक्न बे, कति अघि अघि हिँड्छ यी। बिस्तारै हिँड है केटा, बिस्तारै हिँड।
जो बच्चा बच्ची भएर पनि बोलिदिने आफ्नो हुन्छ, ठिकै हुन्छ, सानो हुन्छ, सानो पाल्ने
हामी चाहिँ अहिले धेरै टाढा आइसक्यौँ। अर्को साथी पनि थप्याउँछ फेरि अहिले, बोला जस्तो साथी।
बन्द। कति भनेको थिएँ?
ए
म भन्दिनँ क्या, मैले लाज लाग्थ्यो। ल फाइनल गाइस, हामी बल खेल्ने ठाउँमा पुगिसकेका छौँ। ल हेर्नु होला, अब गेम खेल्छौँ, अब हेर्नु है।
ओहे बल खेल्ने अब बल। ओके गाइज, अब हामी चाहिँ फाइनली होइन भलिबल खेल्ने ठाउँमा आइपुगिसक्यौँ र भलिबल पनि अब सुरु भइसकेको छ। अब भलिबल चाहिँ एकदमै इन्ट्रेस्ट हुनेवाला छ, आरामसँग हेर्न सक्नुहुन्छ होइन। ल राम्रो खेल है, राम्रो। गाना पनि क्या लाउँछन् लाउँछन् यार केटाहरूले, के गाना लगायो होला नि त यार। बल पनि फर्स्टबाट सिधै आउट पुर्याइदिन्छ। यहाँ चाहिँ हाम्रो भाइ बसेको छ होइन, एकदम खतरनाक छ के।
गाइज होइन, त्यही नै हो होइन, भलिबल मेरा गु जस्तो खेल्छन् होइन, त्यही भएर मलाई देखाउनै झ्याउ लागिसक्यो होइन। के भलिबल खेले होला, बलै यहाँ आइसक्यो। बल उहाँबाट उहाँ उडाउँछन्, उहाँबाट उहाँ उडाउँछन्, खेल्नु सेल्नु छैन राम्रो। ए उडाउनु छ क्या छ र यता हाल्यो उता र उता उडाइदिए, सर्भिस गरे त ऊ यहाँबाट उहाँ गट्या बल। कोर्ट फेरि कत्रो छ भने दुईजनाले खेल्ने जस्तो ल यसरी घटाउँछ। कोर्ट दुईजनाले खेल्ने जस्तो छ, मान्छे छन् पाँच पाँचजना, मान्छेहरू छन् दुईजना, के खेल्छन् फेरि बल। अब एकचोटि हान्यो, एक सट हान्यो भने सिधै आउट मात्र हो, यिन त कति बेला नि हुँदैन। यस्तामा के बल खेल्छन् फेरि, मलाई पनि त्यही पनि देखाउनु झ्याउ लाग्यो होइन, देखाएन, झ्याउ लाग्छ यार बल हेर्दा भने। गइजान्छु घरमा, घरमा गइजाउँ है, घरमा गइजाउँ, झ्याउ लाग्छ यार। त नेट सेट बाँधे होला नि सबै राम्रो होला होइन, गाना पनि मेरा गु जस्तो मजा। मैले त नेट सेट बाने होला नि सबै राम्रो होला गरेर राम्रोसँग खेल्लान् घरे, अब मजाले हेर्न पाइने भयो बल, भिडियो सिडियो बनाउन पाइने भयो घरे। बल यार त मलाई नेट छ डोरा डोरा नेट बाने खान्, कस्या खान्, पुरै सर्ट हाने खान्, यहाँदेखि उहाँ पुर्या खान्। क्या खेल्ने मान्छेलाई झ्याउ लागेको होला, अब म हेर्ने मान्छेलाई झ्याउ नलागेर के लाग्ला। असली खेलाडी त आउँदैछन् उच्या, आज असली खेलाडी आउँदैछन्। इच्या एउटा असली खेलाडी यसरी बसिया खान्, असली खेलाडी चाहिँ एउटा यिनी उनी यसरी बसिया खान्। अब त्यो अनाडी अनाडीमा खेल्न जुट्या खान्, अब कहाँबाट बल राम्रो हुन्छ होइन। राम्रो खेल्छन् त्यही पनि। अब यिनीहरू दुईजना आयो भने त बल यस्तो सुट्दियो कि, अब यति सुट्दियो कि होइन, पुरै बिग्रिएको थियो बल। उहाँबाट त सोचेको बल अब राम्रोसँग बल हेर्न पाएन भयो। यो गाना पनि कति बज्या ल। अब यो हाम्रो नेसनल खेलाडी उठ्यो है, नेसनल खेलाडी उठ्यो। गाइज अरूलाई पनि के दोष दिने होइन, यो जुन डिजे बजिरहेको छ यो अब आफ्नै हातमा छ होइन, के गर्नु अब आफैले बजाइआउँछ यस्ता गाना, अरूलाई पनि के दोष दिने। अब गाना साना फेर्छु, राम्रो देखियो जस्तो लागेन हल्का। कुन गाना बजाउँदा राम्रो होला भनेपछि यो कस्तो होला त, अब कस्तो बज्छ त गाना आखिर। यो पनि ठिक छैन, गाना कुन हुँदा ठिक होला त। अर्को गाना गाइज, अर्को गाना भन्छन् होइन खेलाडीहरू। अब खेलाडीकै कुरा सुनिदिनु पर्यो, अब आफ्नो त केही लाग्दैन होइन। एउटा यो अन्टी लभर भन्ने गाना लगाइदियो कि जस्तो लाग्यो है। ल अन्टी लभर भन्ने गाना चाहिँ बजिसकेको छ होइन, फटाफट खेलाडी अझ अरू आउँदैछन्। ल गाइज अहिले चाहिँ होइन यो रल्लो जस्तो यिनीहरूको गेम चाहिँ अब फाइनल, अब गेम भइसकेको छ, गेम ओभर भइसकेको छ, कोर्ट चेन्ज भइसकेका छन्। अब यो कोर्टमा कस्तो खेल्छन् त, कोर्ट चाहिँ चेन्ज भइआयो। अब गेम त रल्लै हो, अब कोर्ट चेन्ज हुँदैमा अब रल्लो गेम सुट्दिने त हो जस्तो त लागेको छ होइन, त्यही पनि हेरौँ।
हिपहपलाई अँगालेर उत्पात जीवन माइकमा फुटपाथको कुराले दुधभात कलम चुपचाप बसेन र
कोर्ट चेन्ज भयो, अब त गेम चेन्ज हुन्छ कि भनेको त कहाँ गेम चेन्ज हुनु, यिनीहरूको गेम त जस्तो थियो पहिला त्यस्तै पो छ त बा। कति बेला चेन्ज गर्ने भने गेम मलाई झ्याउ लागिसक्यो, म घर गइजान्छु, घर गइजाउँ, लास्टै झ्याउ लागिसक्यो यार, गेमै चेन्ज गर्दैनन्।
हुन्छ ब्याङ्कर,
बडा आज स्कुल किन आउँदैनौ आजकल?
ब्याङ्कर,
ओ बड्डा हो
के हो बट्टा?
बड्डा, आजकल स्कुल किन आउँदैनौ भने?
बट्टा सर्टिफिकेट आएन बट्टा।
किन आएन? कहाँ छ र सर्टिफिकेट?
इन्डियामा छ बट्टा।
कति बड्डा बड्डा भने यार, अनि सर्टिफिकेट यहाँ नौमा परे आऊ त, नौमा परे आएनौ रे?
परे हो बट्टा।
नौमा कसरी पऱ्यो त?
मु बट्टा।
नौको सर्टिफिकेट आएन भने हो?
अँ।
नौमा यहाँ पऱ्यो, इन्डिया सर्टिफिकेट कसरी यहाँ परे आएन र?
इन्डिया। इन नै।
किन यहीँ त पऱ्यो हो त?
अब परेको भए 8 परेन, 9 पर्यो।
8 चाहियो
अँ, 8को सर्टिफिकेट मागिरह।
हो र?
अँ।
ए भन नि त अनि बड्डा,
त्यही त बड्डा अनि
सर्टिफिकेट अनि 10 पढ्नलाई 8को माग्छ?
अँ अँ अर्को वर्ष नपढ्ने छोडिदियो अब।
ए आएको छैन, फेरि अब अर्को वर्ष पढ्ने त
मैले माइक छोपे
किन जोड दिए?
किन छोडेपछि 8को सर्टिफिकेट आएन नि।
क्राइम हुन्छ ब्याङ्कर, म ह्याङ छ यो ट्र्याक बन्छ ब्याङ्गर। मैले माइक छोपे क्राइम हुन्छ
8को सर्टिफिकेट आएन भने सिधै छाडिदिने हो त, किन?
अँ
मेरो बुक्सदेखि लुक सबै ह्यान्डसम। मैले माइक छोपे क्राइम हुन्छ
अब किन के भनौँ अब म?
अब सर्टिफिकेट आइसकेपछि नपढ्ने
ब्याङ्कर, ह्याङ छ यो ट्र्याक बन्छ ब्याङ्गर।
नै नै पढ्ने।
मैले माइक छोपे क्राइम हुन्छ ब्याङ्कर, मेरो बुक्सदेखि लुक सबै ह्यान्डसम।
हो अनि के? त्यही त भनिरहेको त अघिदेखि, के भन्यौ त? के सुन्यौ त बड्डा?
अँ
के सुन्यौ त बड्डा?
जस्तोसुकै दिँदै किल हान्छु म, दामी शब्द रचनाको लागि जित हान्दिन, मलाई कहिले खाने औषधिले ट्रिप हान्दिन, जबरजस्ती मुभी नसुहाउने ड्रिप हान्दिन, सङ्गीतले सिक हान्दैछ 2 मिलियन हान्दैमा त्यसलाई ढिट मान्दिन, सुरुमै क्याबाट नगिराको दुःखदेखि डरले गीतमा बिट मार्दिन, जब म माइक चढ्दिन त्यो बिट मारिन्छ, अझ चढी दौडिन्छ सपनामा कलम मेलाई सिकारी भए।
पढ्ने कि नै त भने बड्डा। कस्ता बड्डा रहेछ नि यार। यिनी बड्डा चाहिँ अब हामीसँगै सँगै पढ्या बड्डा हुन् होइन। पढाइमा त एकदम खतरनाकै, फेरि कुरै गर्नु पर्दैन, यस्ता बड्डा हुन् होइन। अब बिचरा अब सर्टिफिकेट नआएर, अब 8को सर्टिफिकेट इन्डियामा रहेछ, त्यही भएर अब 8को सर्टिफिकेट आएन, त्यही भएर 9 क्लास त यहाँ पढ्यो, 10 क्लासमा 8को सर्टिफिकेट खोज्दो रहेछ, त्यही भएर चाहिँ पढेको छैन।
When I was walking on the street, creep हान्थेँ म, पुरानो मान्छे परे भए
र अर्को साल पढ्ने हो कि पढ्ने हो, अर्को साल नपढ्ने,
हिपहपलाई अँगालेर उद्धारको जीवन माइकमा
सर्टिफिकेट आयो नि पढ्ने, 10मै पढ्ने।
त्यही हो।
कुराले बजे कलम
सर्टिफिकेट आयो भने फेरि 10मै पढ्ने कुरा भइरहेछ बड्डाको। अब पढ्छन् होला सायद।
युट्युबमा अझै पास
ट्याक्क भलिबल खेल्न आयो बेला यिनी
यो बियुमा अझै
9 क्लाससँगै पढेको साथी बड्डासँग पनि भेट भयो, अलिअलि कुरा भयो बड्डासँग, अलि गफ चाहिँ अलिक गफै हान्दा रहेछन् बड्डाले, त्यही हो।
सफलताले झारेहरूलाई जलाएर
सो हेलो गाइस,
गाइस अब हामी चाहिँ फाइनली बल सल खेलेर अब घर फर्किन लागिसक्यौँ।
जितेर आयौँ, जितेर भन्न।
ए खतरा जिते है केटाहरूले, गर्छन् कि केटाहरू या।
धेरै नभए नि 20-20 हजारको थियो। म लास्टमा म आएर पुरै दिपालाई यति सजिलो भयो, मैले डिफेन्स राम्रो खेल्दै त्यही भएर जित्यो नि उनीहरूले।
लगभग 24 23 23 भएको थियो त्यति बेला गयो, त्यही भएर जित्यो।
ए म्या त्यहाँ 23 23 भएको थियो अरे, म अगाडि गइदिएँ।
ल गाइस, ल ल ल ठिक छ ठिक छ, जित्यौ तिमीहरूले। अब चाहिँ हामी फाइनली घर फर्किँदैछौँ होइन। अब घर अब लास्टै घरैसम्म पुग्ने भने चाहिँ यो र म मात्र हौँ, यो चाहिँ अलि बाटोबाट छुटिहाल्छन् यिनीहरू केटाहरू, आउन हो। ल त्यही नै हो होइन, अरू क्या भन्ने होला नि, केही छ र भन्नुपर्ने?
अब भोलि भेटौँला अर्को अर्को बल्ल।
बलमा कस्तो कस्तो भयो, क्या क्या भयो सुनाइदियो नि त।
ए रमाइलो भयो, रमाइलो।
झन्डै केटाहरू त फेरि लड्न लागेको क्या, फेरि रल्लो जस्तो झगडा हेर्न पाइजान्थ्यो लड्या भए, रल्लो जस्तो बल हेरिएको,
मजा आइहाल्थ्यो नि लडाइँ।
रल्लो जस्तो बल हेरेको थियो लड्या भए झन् रल्लो जस्तो लडाइँ फेरि हेर्न मजा आइजान्थ्यो।
रल्लो जस्तो जाकेट रल्लो जस्तो जातक अगाडि गएको थियो।
म त त्यो लड्या भए भिडियो बनाइदिन सोचेको थिएँ, माथिबाट यही मोबाइलमा भिडियो बनाइदिनु सोचेको थिएँ। अब यार्नु होइन, अब त्यही नै हो। अब हामी चाहिँ लगभग घर पुगिसकेपछि भेट्ने हो कि बोल्दै जाने हो?
झ्यापो गरेर मासु माथि आउँदै
यता अर्को भाइ छ फेरि, यो भाइ पनि मसँग लड्ने भन्छ फेरि यार।
जो पनि दसैँ लड्ने नै भन्छन्।
त्यही नै हो होइन, कति त्यही नै हो भन्ने अरे बे, मलाई थाहै के म पनि त्यही नै हो।
ल ल अब good night.
Good night, okay, tata, good bye.